बालेन शाहको आदेशपछि सुरु भएको काठमाडौँको थापाथलीको आज बिहानको दृश्य मानिसहरूले जिन्दगीभर बिर्सन सक्ने छैनन्। 81 डोजरको गर्जन, साइरन बजाउँदै प्रहरीको घेरा र केही मिनेटमै बस्तीमाथि सुरु भयो खाली गर्ने अपरेसन। हिजोसम्म सुकुम्बासी र बालबालिकाको रजगज भएको यो ठाउँमा आज धुलो, धुवाँ र भागदौड मात्र देखियो। दर्जनौ डोजरको फौज उत्रिएपछि सुकुम्बासीहरू कहाँ कहाँ गए कसैले पत्तो पाएनन्। मानिसहरू कराउँदै थिए, हामी कहाँ जाने, तर जवाफ केही थिएन। यो त्यही ठाउँ हो जहाँ अहिलेका प्रधानमन्त्री मेयर हुँदाखेरिमा खाली गर्न खोज्दा नगर प्रहरीमाथि ढुङ्गा मुढा र खुकुरी प्रहार भएर असफल भएका थिए। तर अहिले प्रधानमन्त्री भइसकेपछि दिएको एउटा आदेशले यो सुकुम्बासी बस्ती आज पुरै खाली हुँदैछ। बालेन शाहको यो योजना थियो कि पावरको दम्ब, आज जनताले प्रश्न गरिरहेका छन्। तर प्रश्न प्रधानमन्त्री बालेन शाहलाई मात्रै होइन, यो बस्तीमा बस्दै आएका सुकुम्बासीहरूलाई पनि हो। के यो बस्तीमा बसेका सबै व्यक्तिहरू वास्तविक सुकुम्बासी थिए कि हुकुमबासी थिए भन्ने प्रश्न जनताले अहिले गरिरहेका छन्। यदि वास्तविक सुकुम्बासी हो भने सरकारले यसको व्यवस्थापन गर्नुपर्छ, तर हुकुमबासी बनेर यो सार्वजनिक जग्गालाई अतिक्रमण गरेको हो भने यसलाई सरकारले कारवाही गर्नुपर्छ भन्ने पनि मागहरू अहिले प्रशस्त उठिरहेको छ। र सबैभन्दा गम्भीर प्रश्न अहिले रासोपाको सभापति रवि लामिछानेमाथि उठेको छ, जसले चुनाव लड्न जाँदाखेरिमा सुकुम्बासीमाथि डोजर चल्नुभन्दा अगाडि मेरो छातीलाई टेकेर जानुपर्छ भनेर भाषण गरेका थिए। आज ती रवि लामिछाने कहाँ छन् भनेर जनताले सोधिरहेका छन्। सुकुम्बासीमा आज डोजर चल्दै गर्दाखेरिमा रवि लामिछाने किन आएनन् भन्ने पनि जनताको प्रश्न छ। यसको नैतिक जवाफ रवि लामिछानेसँग छ कि छैन, यो जनताले बुझ्न खोजिरहेको छ। सुकुम्बासी बस्तीमा डोजर चल्दै गर्दा पनि व्यक्तिहरू, राजनीतिक दलहरू र मान्छेहरू विभिन्न पक्षमा विभाजित भएका छन्। एक थरीले सुकुम्बासी बस्तीमा डोजर चलेको कुरालाई स्वागत गरिरहेका छन् भने अर्का थरीले यो गलत भयो, मानवता भन्ने कुरा पनि रहेन भनेर आलोचना पनि गरिरहेका छन्। तर जे होस्, आज बिहानैदेखि बालेन सरकारले सुरु गरेको यो अपरेसनमा कुनै पनि विरोध भने देखिएन, कसैले पनि एउटा ढुङ्गासम्म प्रहार गरेन। हुन पनि कसरी गर्न सक्ने आँट गरोस्, यत्रा प्रहरी परिचालन गरिएको थियो। हजारौंको सङ्ख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगर प्रहरीको फौज देखेपछि जो कोहीको पनि सातो उड्ने नै भयो। सरकारले 2 दिन यो बस्ती खाली गर्नको लागि भनेर माइकिङ गरेर अल्टिमेटम दिएको थियो। शुक्रबार साँझ 7 बजेसम्म सबै बस्ती खाली गरिसक्नुपर्ने भन्ने बालेन शाहको उर्दी हुँदा हुँदै पनि यहाँ भोलिपल्ट बिहानसम्म पनि, आज बिहानसम्म पनि यो बस्ती खाली भइसकेको थिएन। त्यसै रूपमा बालेन शाहको सरकारले र प्रहरीहरूले अगाडि अगाडि सुरक्षा घेरा दिएर पछाडि पछाडि डोजर लगेर हटाइ नसकेको बस्तीमा, जस्ताहरू उक्काइ नसकेको ठाउँमा डोजर हानियो। यो डोजर हानिरहँदाखेरिमा सुकुम्बासीहरू भने केवल मूकदर्शक भएर मात्र हेरिरहे, केही बोल्न सकेनन्, विरोधको एउटा आवाज उठाउन सकेनन्। सबैहरू एकदम शान्त भएर बसिरहे र त्यहाँ व्यक्तिहरू भने हाँसिरहेका, कोही हाँसिरहेको, कोही खुसी भइरहेको र कोही रोइरहेको दृश्य देखियो। थापाथलीबाट सुरु भएको यो अपरेसन बालेन शाहले अब देशैभरि चलाउने तयारी गरेको छ। शनिबार र आइतबार गरेर काठमाडौँको सबै सुकुम्बासी बस्तीहरू खाली गराइसकेपछि अब बालेन शाहले देशैभरि देशको प्रत्येक जिल्लामा रहेका सुकुम्बासी बस्तीहरू यसै गरी डोजर चलाएर खाली गर्ने अभियान चलाएका छन्। बालेन शाहले हिजो लेखेको स्ट्याटसमा भनिएको छ, सुकुम्बासी बस्तीहरू हटाउने मात्र होइन, हामी यसको विकल्प पनि दिन्छौँ। तर जनताले प्रश्न गरिरहेका छन् के यी लाखौँ सुकुम्बासीहरूलाई बालेन शाहले जग्गा वितरण गर्न सक्छन्, जग्गा धनीको लाल पूर्जा वितरण गर्न सक्छन्?
उपयुक्त वासस्थानमा राख्न सक्छन्। अहिले भनिएको छ यो सुकुम्बासी बस्तीबाट हटाएका वास्तविक सुकुम्बासीहरूलाई केही समय लजमा राखिने, होल्डिङ सेन्टरमा राखिने र त्यो होल्डिङ सेन्टरमा बसेर वास्तविक सुकुम्बासी पहिचान गरिसकेपछि ती व्यक्तिहरूलाई अब यदि साँच्चीकै वास्तविक सुकुम्बासी रहेछ भने उनीहरूलाई जग्गा वितरण गर्ने सरकारको योजना छ। अब अहिले यहाँ देखिएका दृश्यहरू हेर्दाखेरिमा यहाँका सुकुम्बासी, अधिकांश सुकुम्बासीहरूको विभिन्न जिल्लामा आफ्नो आफ्नै घर भएको कुरा पनि उल्लेखमा आएको छ। यो हिसाबले हेर्दाखेरिमा यहाँको आधा सरो मान्छेको लगभग लगभग जग्गा जमिन र घर छ भने आधा सरोको चाहिँ केही पनि छैन। ती आधा सरो व्यक्तिलाई बालेन शाहले उचित व्यवस्थापन गर्न सके भने बालेन शाहको सरकार सफलताको बाटोमा अघि बढेको श्रेय जान्छ। किनभने यहाँ वर्षौंसम्म विभिन्न राजनीतिक दलहरूले सुकुम्बासीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरे, तर सुकुम्बासीको वास्तविक समस्या कसैले समाधान गरेनन्। वर्षौनी बाढी पहिरो र खोला बढेर आउँदा डुबानमा पर्ने समस्यामा ग्रस्त भएका सुकुम्बासीहरूलाई पनि सरकारले उचित व्यवस्थापन गरे भने जानको लागि तयार छौँ भन्ने मनस्थितिमा पुगिसकेको थियो। त्यसै कारणले यसपालि आजको यो दृश्य हेर्दाखेरिमा कुनै पनि सुकुम्बासीको विरोध नभएको हो कि भन्ने भान पनि आउँछ। यदि विरोधै गर्ने हो भने पनि उनीहरू सफल हुन सक्ने अवस्थामा थिएनन्, किनभने बालेन शाहले अहिले जुन आदेश, जुन योजना अनुसार गरेका छन्, यहाँ सुकुम्बासीहरूले विरोध र प्रदर्शन गर्दा पनि आफ्नै ढाडले दुःख पाउने बाहेक अरू कुनै विकल्प हुने थिएनन्, किनभने बालेन शाहले चाहेको कुरा जसरी पनि पुरा गर्छन् भन्ने सुकुम्बासीहरूलाई स्पष्ट थाहा थियो।